बोलो श्रीमन्नारायण भगवानको, बालकृष्ण भगवानको, नन्दनन्दन भगवानको, यशोदा नन्दन भगवानको। अब गोकुलमा ठुलो ठुलो आपत्ति पर्नेवाला छ। कंसले नजाने के के उपद्रव गर्ने हो। हजुर हामी यहाँ दुवैजना जसा धेरै बेर अल्मलिनु योग्य छैन भनिबक्स्यो। त्यसपछि जुन साधनमा जानुभएको त्यो साधन केही ग्वालबाललाई लिएर जानुभएको थियो, उनीहरूका साथमा फर्कनुभयो। यतापट्टि हे देख्दा देख्दै ब्रजवासीहरूले देखे 6 कोषको जुन जङ्गल पनि ध्वस्त भयो। कृष्ण हराएका छन्, चारैतिर रुदन हुन लागेको छ। गोप गोपाङ्गनामा खोजी गर्न लागे। अब गोपालहरू दगुर्दै दगुर्दै देखे त जङ्गलको बिचमा भयङ्करको हिमालय पर्वत जस्तो देख्दैमा भयावह डरलाग्दो मरेकी राक्षसीको जो छ छातीमा भगवान श्याम सुन्दरलाई देखे। भयो भए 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 मेरा प्रभुलाई जो छ कति कष्ट भयो होला, साटो पनि गयो होला। अन्त्यमा गएर गोपालहरूले राक्षसीका छातीबाट भगवानलाई निकालेका छन्। सारा गोप गोपाङ्गना एकत्रित भएका छन् महाराज। अन्त्यमा भगवान हराउनु भएको थियो। भर्खर बिहाएकी गाई छटपटिए जस्तै यशोदा मैयाको छटपट बढिरहेको थियो। जब ल्याएर काखमा बालमुकुन्दलाई दिनुभयो, भाव विभोर हुनुभएको छ। तुरन्त ब्राह्मणहरूलाई बोलाउनु भएको छ। यतापट्टि नन्द बाबा पनि आइसक्नु भएको छ। अब भगवानलाई यसरी राक्षसीका छातीबाट निकालेर प्रभुलाई छाती गयो होला भनेर ठुलो रक्षा गर्दैछन् गोपाङ्गनाहरू। गोमूत्रेण स्नापयित्वा पुनर्गोरजसार्भकं रक्षां चक्रुसकृता द्वादशाङ्गेषु नामभिः। भगवानका 12 नामद्वारा भगवानका 12 अङ्गमा गाईका गौतले स्नान गराएर गाईकै जो छ गुइठाको जो छ जुन खरानी त्यसको जो छ टिको लगाएर भगवानको सातो गयो होला भनेर भगवानको रक्षा गर्न लाग्नुभएको छ। यी बालकको जो छ हे परमात्मा रक्षा गरिबक्स्योस्। इन्द्रियाणि ऋषिकेश, यी बालकका इन्द्रियहरूको ऋषिकेश भगवानबाट रक्षा होस्। नारायणले यी बालकको प्राणको रक्षा गरिबक्स्योस्। श्वेतदीपवती भूमा भगवानले यी बालकको मनको रक्षा गरिबक्स्योस्। पृष्टिगर्भ भगवानले यिनलाई जो छ विशेष रक्षा गरिबक्स्योस्। खेल्न लाग्दा गोविन्द प्रभुबाट रक्षा होस्। सुतिरहेको बखतमा माधव भगवानबाट रक्षा होस्। यसरी भुञ्जानः खान लागेको बखतमा यज्ञ भुक भगवानले यज्ञ पुरुष भगवानबाट रक्षा होस्। बढे बढे बालग्रह वृद्धग्रह जति पनि छन्, डाकिनी साकिनी यातुधान कुष्माण्ड जति पनि छन्, भूत प्रेत पिशाच कथङ्काल यो बालकलाई जसो लागेका भए उन्माद आदि गरिएका यी सबै सर्वे नश्यन्तु ते विष्णु नाम ग्रहण भैरव। हे बाबु हे बालक, तिमीमा यस्ता लागेका छन् भने प्रभुका नाम उच्चारण रूपी जो छ वज्रद्वारा यिनी सबै छ भागुन् भनेर भगवानको जसो अङ्गरक्षक गर्नुभयो। यस्ता प्रकारले भगवानले 10,000 हात्तीको बल भएकी पुतनालाई खेल खेलमा भगवानले जस गोविन्दाय नमो नमः समाप्त गरिबक्स्यो। यी बडा मायावी थिए। यसरी भक्तको रक्षा गरिबक्स्यो। ब्रजवासी बालकलाई मारेर रगतपान गरेर सबै समाप्त गरेर आउँछु भनेको थियो।
यहाँ स्वामीजी आउनु भएर छ, उहाँ निजीहरूले प्रसाद दिन्छ प्रसाद
उल्टै रहेछ काललाई मारेर आउँछु भनेर पठाएको कंसले स्वयं जस उनी नै जस समाप्त भइन्।
हिँड्न लाग्नु भएछ रक्तबाट।
यसरी भगवानले 6 दिनका समयमा
यहाँ दसैँ भयो उहाँमा सायद।
खै एउटा प्लास्टिक ल्याउ त।
आफ्नो परिचय दिइबक्स्यो, हे जीवहरू हो, मेरो आश्रयमा आउँछौ भने, मेरा चरणारविन्दको आश्रय गर्छौ भने, आत्माको रक्षाको भार मलाई दिन्छौ भने, ममा हेर 6 दिनको भगवान हुनुहुन्छ, 10,000 हात्तीको बल भएकी पुतनालाई देख्दा देख्दै क्षणमा नै समाप्त गरिबक्स्यो।
भयो भयो, ल अब एकमुष्ट सबैलाई भन्नु।
जिघांसयाति हरे स्तनं तत्त्वा अपसद्गतिं पूतना लोकपालकनी राक्षसी रुधिरासना। भगवानले विचार गर्नुभयो, के गर्नु, यो सारा जसा रगतपान गरेर सारा प्राणीलाई हिंसा गर्ने वाली अत्यन्त दोषै दोषले परिपूर्ण छन्, तैपनि मलाई आफ्नी आमाले काखमा लिएर प्रेमले स्तनपान गर्दछन्, विषै लगाएर मलाई मार्ने भावनाले भए पनि आफ्नो स्तनमा यो संयोजन गरेर आमाको भावले यिनले भइहाल्यो। भगवानले त्यो उसको जो छ स्तनपान गर्ने बहानाले जन्म जन्मान्तरका पाप जति पनि थिए अपचार सबै जो छ बस समाप्त शक्ति दिइबक्स्यो, शुद्ध बनाइदिइबक्स्यो, आमाको गति दिइबक्स्यो।
दुईटा मोबाइल लिएको छ, हाँसिरहेको छ, काकालाई रस लागेको छ।
हेर्नुहोस् त, आफूलाई हलाहल विष दिएर मार्ने त्यति मात्र नभएर समस्त भक्त ब्रजवासी भक्तको जो छ प्राण अपहरण गर्न आएकी दुष्टालाई आमाको गति दिइबक्स्यो भगवानले। ओहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धात्युचितं ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। त्यस्ता कुलटा पापिनीलाई त काखाली आमाले गर्ने जस्तो चेष्टा गरी भनेर त्यत्तिकैमा मोक्ष दिइबक्स्यो भने जसले प्रभुका चरणारविन्दलाई वरण गर्ला, प्रभुका चरणारविन्दको पराभक्ति गर्ला, आत्मसमर्पण गर्ला, त्यस्ता भक्तलाई के भगवानले छोड्नुहुन्छ त? तपाईँ हामीले चिन्ता गर्ने ठाउँ के छ? मेरो कल्याण होला कि नहोला, भगवानले कृपा गर्नु होला कि नहोला भन्ने शङ्का गर्यो भने पनि दोष लाग्छ। त्यस्ता कुलटालाई त मोक्ष दिइबक्स्यो भने हामीलाई मोक्ष दिइबक्स्यो त प्रभु परमात्मा। अब भगवान अब अलि ठुलो भइबक्सिएको छ।
अब फागुनमा
यसै क्रममा, यही बाल्य लीलाका क्रममा शकटासुर नाम गरेको दैत्यले आएर ठुलो गाडामा बसेर भगवानलाई थिच्न खोज्यो।
सरी
बस भगवानले सानो नन्हा चरण भर्खरको बच्चा कहिले यता फर्कने कहिले उता फर्कने कहिले हात गोडा फ्याँक्ने गर्दछ।
त्यहाँ छोरीहरूले
त्यही चेष्टामा भगवानले आफ्नो चरणले आफूलाई थिच्न लागेको विचित्रको जो छ मायावी दैत्य शकटासुरलाई यसो चरणले झ्याप्ट अलि छोड्नु भएको थियो।
एउटा
भगवानका चरणको झट्काले हो आकाशमा पुग्यो। उहाँबाट जो छ हरररर डङरङ जो छ पछारियो। उतिखेरै शकटासुरको पनि उद्धार गरिबक्स्यो भगवानले।
त्यो माइक अलिकति अर्को लगाइदिनुपर्छ है।
शकटासुरको पनि गरिबक्स्यो भगवान। अब बिस्तार बिस्तार अलि ठुलो भइबक्सिएको छ। हातले घुँडाले टेकेर बामेसरी बक्सिन्छ। भगवानका यी बाल्य लीलाहरू देखेर ब्रजवासीहरू आनन्द विभोर हुन्छन्। दिनदिनै हजारौँ हजारौँ जो छ नन्दबाका महलमा जो छ आएर प्रभुको जो छ बाल्य लीला हेरेर आनन्द विभोर भएर ब्रह्म आनन्दमा निमग्न हुन्छन्। प्रभुले त्यस्ता दाहिने हात खानेवाला हो, देउरे हात कस्तो हो भन्ने कुरो नजान्ने भएका त्यस्ता जङ्गल ब्रजवनमा अवतार लिएर त्यस्तालाई पराभक्ति दिएर योगीहरूमा पनि त्यस्तो जसो भगवानमा भावना हुँदैन, त्यो परमात्मामा त्यस्तो अगाध रति, अगाध जसो प्रेम भर्दी बक्स्यो, वर्षा गर्दी बक्स्यो। त्यही प्रेमको कारणबाट भगवानलाई एक क्षण पनि छोड्न सक्दैनन्। ठुलो उत्सव भइरहेको छ। 6 महिना बित्यो भगवान।